Hello everyone, welcome back to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा हामीहरू नेप्सेलाई डिफ्रेन्ट सिनेरियो अनुसार एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ कुन सिनेरियो अनुसार चाहिँ मार्केट जान सक्छ भन्ने बारेमा कुरा गर्छौँ। र यो भिडियोमा चाहिँ मैले मेनली दुईटा सिनेरियो राखेको छु, एउटा चाहिँ जुन मेरो प्राइमरी सिनेरियो र अर्को चाहिँ अल्टरनेटिभ। र मेरो फर्स्ट प्राइमरी सिनेरियोमा चाहिँ के छ भन्दाखेरि लिडिङ डायगोनलको छ, जुन चाहिँ मैले इलियट वेभ अनुसार यहाँनिर ड्र गरेको छु। यदि हामीहरूले नेप्सेलाई यो लेभलबाट काउन्ट गर्ने हो भने 1800 को लेभलबाट यो लेभलमा नेप्सेले बटम लगाएपछि हामीले यहाँबाट एउटा first, second, third, fourth, fifth गर्दै फाइभवटा वेभ देखेका थियौँ, जुन चाहिँ एउटा फर्स्ट वेभ हुनसक्छ। त्यसपछि एबिसी गरेर यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट भयो। त्यसपछि चाहिँ हामीहरू थर्ड वेभको लागि गइरहेका थियौँ। र जेनरली चाहिँ थर्ड वेभ जाँदाखेरि first, second, third, fourth, fifth हुँदै जाने गर्छ। तर लिडिङ डायगोनलको केसमा चाहिँ सधैँ फाइभवटा वेभ आउँछ भन्ने छैन। लिडिङ डायगोनल चाहिँ मुभ हुँदाखेरि 3 3 3 को मुभमेन्टमा पनि मुभ हुनसक्छ। त्यसैले यो सेकेन्ड वेभ कम्प्लिट भएपछि यहाँनिर एबिसी गरेर यो तिनवटावाला मुभमेन्ट मात्र आएको छ, यहाँ देख्न सकिन्छ। एबिसी गरेर यो लेभलमा थर्ड वेभ कम्प्लिट भयो। त्यसपछि चाहिँ हामीहरू फोर्थ वेभको लागि डाउन आएका छौँ। र फोर्थ वेभको चाहिँ डाउन आएर रिभर्स हुने रिजन भनेको चाहिँ कतिको छ भन्दाखेरि एउटा भनेको 2760को थियो र यो लेभल चाहिँ पहिले हिट भइसकेको छ। र त्यसपछि यो 2580 देखि 2600को लेभल छ, जुन मेनली त्यो रिजन छ। र योभन्दा तलको पनि लेभलमा आउन सक्छ, तर मेनली आउने रिजन भनेको चाहिँ जुन यो 2760 देखि यो 2580 सम्मको लेभल हो। र आजको दिनमा चाहिँ मार्केटले हल्का माथिको मुभमेन्ट लिएको छ र यसलाई पनि हामीहरूले एकछिन डिटेलमा माइक्रो टाइम फ्रेममा काउन्ट गर्छौँ र आउने दिनमा चाहिँ मार्केटले कुन टाइममा चाहिँ बढ्छ या कुन टाइममा चाहिँ यसले करेक्सन इन गर्छ भन्ने बारेमा कुरा गर्छौँ। र यो बिगर पिक्चर हेर्ने हो भने चाहिँ थर्ड वेभ कम्प्लिट भएपछि हामीहरू फोर्थ वेभको लागि डाउन आएका थियौँ र फोर्थ वेभको लेभल चाहिँ अलमोस्ट हामीहरूको हिट भइसकेको छ एउटा लेभल। र यो यही लेभलमा चाहिँ यसले फोर्थ वेभको बटम लगाएको हो कि होइन भनेर एकछिनमा हामीहरू हेर्छौँ। र यदि फोर्थ वेभ चाहिँ फेरि यो 2580 देखि 2600को लेभलसम्म डाउन आएर कम्प्लिट हुन्छ भने त्यसपछिको हाम्रो फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 3200देखि 3400को लेभलमा हुन्छ। यो लेभलसम्म चाहिँ मार्केट बढ्छ र यो लेभलमा पुगेपछि चाहिँ फेरि एउटा राम्रो खालको डाउन आउन सक्छ। किन भन्दाखेरि यो first, second, third, fourth, fifth भनेको चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ हो र यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि एउटा हायर डिग्रीको सेकेन्ड वेभको डाउन आउँछ र त्यसपछि चाहिँ हामीहरू एउटा ठुलो खालको थर्ड वेभको लागि जान्छौँ। र यो चाहिँ मेरो फर्स्ट सिनेरियो थियो जुन चाहिँ लिडिङ डायगोनलको हो। र अब चाहिँ हामीहरू अर्को सेकेन्ड सिनेरियो हेर्छौँ। र यो सेकेन्ड सिनेरियो चाहिँ मैले यसमा देखेको भनेको चाहिँ यो 1 2 1 2 सेटअपको हुनसक्छ, जुन चाहिँ यहाँ देख्न सकिन्छ। यसमा पनि हामीहरूले यो लेभलबाट काउन्ट गर्दाखेरि यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ कम्प्लिट भयो र यो सिनेरियो अनुसार चाहिँ हामीहरू यो थर्ड वेभको लागि गइरहेका छौँ। र यो थर्ड वेभको लागि जाँदाखेरि पनि यहाँनिर अर्को फेरि एउटा 1 2 सेटअप क्रिएट भएको हुनसक्छ र यो थर्ड वेभको पनि यहाँनिर थर्ड वेभ कम्प्लिट भएर एउटा फोर्थ वेभको लागि हामीहरू डाउन आइरहेका छौँ। र यो फोर्थ वेभको डाउन आउने लेभल भनेको पनि यसमा पनि जुन यो चार्ट अनुसार जुन थियो यसमा पनि सेम त्यही नै छ। तर यो दुईटा चार्टमा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि यो सिनेरियो अनुसार मार्केट जान्छ भने 3200देखि 3400को लेभलमा पुगेपछि चाहिँ यो लेभलबाट चाहिँ यसमा सेलिङ प्रेसर आएर यो लेभलमा चाहिँ यसले फर्स्ट वेभ कम्प्लिट गर्छ र त्यसपछि डाउन आउँछ। र यदि मार्केट चाहिँ यो सिनेरियो अनुसार जान्छ भने यसले चाहिँ अझै दुईचोटि चाहिँ माथिको मुभमेन्ट लिन्छ, जुन चाहिँ थर्ड वेभ र फिफ्थ वेभको लागि, र यसको टार्गेट चाहिँ अझै माथिको हुनसक्छ, जुन चाहिँ 3400देखि 3800सम्मको टार्गेट पनि हुनसक्छ। र यो चाहिँ आउने दिनमा हामीहरूलाई थाहा हुन्छ। र अहिले चाहिँ मैले प्राइमरी फोकस चाहिँ यो लिडिङ डायगोनललाई गरेको छु र यही अनुसार चाहिँ मैले ट्रेड गर्ने सोचेको छु। तपाईँहरूले पनि आफ्नै डिसिजन अनुसार आफ्नै एनालाइसिस अनुसार ट्रेड गर्नुहोला। र यो सिनेरियो अनुसार जुन यो 1 2 1 2 सेटअप छ यो अनुसार चाहिँ हामीहरूको यो हायर डिग्रीको थर्ड वेभ अझै कम्प्लिट भएको छैन र यो लेभलबाट चाहिँ फेरि रिभर्स भएर थर्ड वेभको टार्गेट भनेको 3200को लेभलसम्म पुग्ने, त्यसपछि फेरि हल्का डाउन आएर फिफ्थ वेभको लागि जाने, जुन चाहिँ 3400देखि 3800को लेभलसम्म हुनसक्छ। र अब चाहिँ हामीहरूले मार्केटलाई चाहिँ माइक्रो डिग्रीबाट काउन्ट गर्ने हो भने यहाँ के देख्न सक्छौँ भन्दाखेरि यो लेभलमा चाहिँ हामीहरूको थर्ड वेभ कम्प्लिट भएको थियो। हामीहरूले यो सिनेरियो अनुसार हेर्ने हो भने पनि या यो अनुसार हेर्ने हो भने पनि दुवैमा चाहिँ थर्ड वेभ कम्प्लिट भएको छ।
तर यो सिनेरियोमा चाहिँ हाम्रो एउटा स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट भएको छ भने यसमा चाहिँ अलिकति हायर डिग्रीको कम्प्लिट भएको छ, तर दुवैको डाउन आउने लेभल भनेको सेम, एक्ज्याक्ट सेम एउटै नै छ। र यो डाउनको करेक्सन चाहिँ सिद्धियो कि सिद्धिएन भनेर यसलाई हामीहरूले माइक्रो डिग्रीबाट काउन्ट गर्दाखेरि यहाँ के देख्न सक्छौँ भन्दाखेरि हामीहरू चाहिँ यो फोर्थ वेभको करेक्सनको लागि आइरहेका थियौँ र फोर्थ वेभको करेक्सन आउँदाखेरि पनि यसरी एबिसी गरेर करेक्सन आउने गर्छ र ए वेभको करेक्सन आउँदाखेरि first, second, third, fourth, fifth भएर जान्छ। यहाँनिर देख्न सक्छौँ फर्स्ट वेभ यहाँ कम्प्लिट भयो, त्यसपछि सेकेन्ड वेभ, त्यसपछि यहाँ थर्ड वेभ, फोर्थ वेभ गरेर यहाँनिर फिफ्थ वेभको यहाँ करेक्सन इन्ड भएको छ। यो फिफ्थ वेभको करेक्सन इन्ड भएसँगै यहाँनिर चाहिँ ए वेभ इन्ड भएको हुनसक्छ। त्यसपछि चाहिँ हामीहरू अब बी वेभको लागि यहाँनिर गइरहेको जस्तो देखिएको छ। बी वेभ जाँदाखेरि फेरि एबिसी भएर जाने गर्छ। यहाँ देख्न सक्छौँ हामीहरू अहिले पनि यो ए वेभकै लागि गइरहेका छौँ र आउने दिनमा चाहिँ यो बी वेभको हल्का करेक्सन आएर फेरि सी वेभको लागि जान्छ र यो सी वेभको टार्गेट भनेको चाहिँ कति हुनसक्छ भन्दाखेरि 2860देखि 2970को लेभल हुनसक्छ। नेप्से चाहिँ 2860देखि 2970को लेभलसम्म पुगेर फेरि एकलट डाउन आएर यो 2600देखि 2580सम्मको लेभलमा आउन सक्छ। यदि नेप्सेले चाहिँ आउने दिनमा चाहिँ यो 2960को लेभललाई ब्रेक गरेर योभन्दा माथि जान्छ भने जुन यो मैले एबिसी गरेर यहाँ देखाएको यो सिनेरियो छ यो चाहिँ इनभ्यालिड हुन्छ र यही लेभलमा चाहिँ सायद करेक्सन कम्प्लिट भएको हुनसक्छ। र अहिले नै यहाँ पुरै करेक्सन चाहिँ कम्प्लिट भइसकेको सिग्नल मिलिसकेको छैन, किनकि यहाँनिर हामीहरूले 5 एउटा मात्र वेभ देखेका छौँ। त्यसपछि हामीले यहाँनिर अरू वेभ कसरी फर्म हुन्छ त्यही अनुसार चाहिँ पछि एनालाइसिस गर्दाखेरि त्यसको टार्गेट निक्लिन्छ। र अहिलेको लागि चाहिँ मेरो विचारमा चाहिँ नेप्से चाहिँ यो बी वेभको लागि फर्किरहेको छ र यो बी वेभको टार्गेट भनेको चाहिँ यही यो 2860देखि 2970को छ। यो लेभलबाट चाहिँ फेरि नेप्सेमा चाहिँ एकलट डाउन मुभमेन्ट आउँछ र 2600देखि यो 2580को लेभलमा आएर चाहिँ नेप्सेले बटम लाउन सक्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.